नेपालमा फूलको उत्पादनको पछिल्लो अवस्था के कस्तो छ? बजारको माग अनुसार व्यवसायीहरूले उत्पादन कस्तो किसिमबाट गरिरहेका छन्? यी लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसुजु श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। श्रेष्ठज्यू, यहाँलाई इमेज समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
अब तिहार नजिकिँदैछ, तिहारमा विशेष गरी अब फूलको माग र यसको प्रयोग पनि बढी हुने गरेको छ। यहाँहरूले चाहिँ यसको लागि के कस्तो व्यवस्था गर्नुभएको छ?
हजुर, हामीले विगत वर्षहरूमा झैँ यो फुलको अभावलाई चाहिँ हुन नदिनको लागि हामीले देशभरि रहेका जुन व्यवसायीहरूले फुल उत्पादन गरिराख्नु भएको छ व्यावसायिक रूपमा र गैर व्यावसायिक रूपमा उत्पादन गर्नुभएका फुल पुष्प किसानहरूसँग रहेका फुलहरूको चाहिँ तथ्याङ्क हामीले लिएका छौँ र ती तथ्याङ्क अनुसार चाहिँ हामीले हाम्रो देशमा जुन अहिले 15 लाखवटा चाहिँ यो सयपत्रीको मालाको चाहिँ माग रहेको छ, त्यो मागलाई पुरा गर्नको लागि हामीले हाम्रो देशभरि 12 लाख मालाको उत्पादन रहेको र 3 लाख माला अपुग हुने भएको कारणले गर्दाखेरि हामीले भारतीय बजारबाट चाहिँ नि ल्याउनको लागि बन्दोबस्त मिलाएका छौँ हाम्रो व्यवसायलाई हामीले भनेर। र जुन 7 लाख मखमली र गोदावरीको फुल छ, यो 7 लाख मखमली र गोदावरी फुल चाहिँ नि हाम्रै देशभित्रै उत्पादन भएको छ र हाम्रा चाहिँ व्यवसायहरू मार्फत त्यसको चाहिँ हाम्रो सङ्कलन गरेर हामीले बजारमा पठाउने चाहिँ नि व्यवस्था मिलाएका छौँ। यस वर्ष तिहार पछाडि भएको कारणले गर्दाखेरि देशभरि जहाँ हामीले फुल रोपेका छौँ सबै ठाउँमा चाहिँ फुल फुलेको छ र प्रशस्त रूपमा चाहिँ नि माला चाहिँ नि गुणस्तरीय मालाहरू चाहिँ नेपाली बजारमा आउँछ। चाहिँ आम उपभोक्तालाई चाहिँ माला नपाइएला कि या फुल नपाइएला कि भनेर यो प्लास्टिक र चाहिँ अप्राकृतिक जुन कृत्रिम फुलहरू चाहिँ नि यो चाहिँ नि प्रयोग गर्नुपर्ने बाध्यता नरहेको जानकारी गराउन चाहन्छु।
अब यो विगतमा यहाँहरूले भन्नुभएको थियो, अहिले चाहिँ यो वर्ष चाहिँ हामीले बाहिरबाट स्थानीय उत्पादनबाटै यो तिहारमा राम्रोसँग हामीले धान्न सक्छौँ भन्ने कुरा गर्नुभएको थियो। विगतमा 11 करोड बराबरको फुल आयात भएको हामीले पढ्यौँ। अब अहिलेको अवस्था के हो?
हजुर,
अहिले स्थानीयले कति सुविधा पाउन सक्ने अवस्था छ?
यस्तो छ, हाम्रो चाहिँ अब प्रत्येक वर्ष 10 देखि 15% दरले माग वृद्धि भइरहेको छ आन्तरिक बजारमा। अनि यो अब आन्तरिक मागलाई पनि हामीले पुरा गर्नुपर्छ हाम्रो उत्पादनले। र अर्को कुरा चाहिँ नि हामीले जुन खालको अब उपभोक्ताहरू छन्, हामीले चाहिँ तपाईँको यो आयात गरेर बजारमा पठाउनु पर्ने अवस्था चाहिँ के छ भन्दाखेरिलाई एक त हाम्रा उपभोक्ताहरू गुणस्तरीय वस्तु रुचाउँछन् र नेपालमा उत्पादन भएको वस्तुहरू चाहिँ गुणस्तरीय छैन भन्ने उहाँहरूको बुझाइ छ। त्यो कारणले गर्दाखेरि पनि आयात गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ खुला बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो तिहारको बेलामा चाहिँ फुल व्यवसायीले मात्रै यो व्यवसाय गर्दैन, व्यापार गर्दैन। यो ऊन व्यापारीदेखि लिएर सुन व्यापारीसम्म चाहिँ नि तपाईँको फुल बेच्न थालेका छन् यतिखेर। केरा व्यापारीहरूले पनि यतिखेर चाहिँ नि फुल बेच्न थाले। अस्ति चाहिँ दसैँमा केरा बेच्ने व्यापारीहरू आज फुल बेच्न थालिराखेका छ। त्यो कारणले गर्दाखेरि यो आयात चाहिँ निरन्तर भइराखेको छ। र हामीले चाहिँ जुन खालको आयातलाई चाहिँ हामीले प्रतिस्थापन गर्ने हाम्रो लक्ष्य छ, प्रत्येक वर्ष 5% दरले हामीलाई आयातलाई प्रतिस्थापन गरिराखेका छौँ। यो वर्ष तपाईँको चाहिँ गत वर्ष हाम्रो चाहिँ 2 लाख चाहिँ यो 3 लाख माला चाहिँ आयात भएको थियो। यस वर्ष पनि हामीले यसलाई चाहिँ नि बढ्नु दिएका छैनौँ, हामीले यसलाई चाहिँ नियन्त्रण गरेको छ। यो वर्ष हाम्रो झन्डै चाहिँ 3 हेक्टरभन्दा बढी चाहिँ नि जग्गामा चाहिँ सयपत्रीको फुल खेती बढेको छ र चाहिँ तपाईँको 6जनाभन्दा बढी चाहिँ व्यावसायिक सयपत्रीको उत्पादकहरू चाहिँ नि आइरहेको छ। त्यो कारणले गर्दाखेरि आगामी वर्षहरूमा जुन चाहिँ तपाईँको यो चाहिँ तपाईँको आन्तरिक बजारलाई फुलफिल गर्दै चाहिँ आयातलाई प्रतिस्थापन गर्ने जुन हाम्रो लक्ष्य छ, यो लक्ष्यमा हामी सफल हुन्छौँ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर, एकातिर हामी कहाँ उत्पादन नै कम छ, त्यसले गर्दाखेरि आयात गर्नुपर्ने बाध्यता छ भने यहीँ उत्पादित यी फुलहरूलाई बाहिरबाट आएका फुलहरूले कतिको चुनौती दिइरहेका छन्, ग्राहकहरू समक्ष पुग्दाखेरि चाहिँ के कस्तो अवस्था छ?
हजुर, यसो छ, हामीले चाहिँ यो अहिले पछिल्लो समयमा चाहिँ यो भारतबाट आउने जुन कलकतिया भेराइटीको जुन यो मसिनो खालको अरेन्ज कलरको फुल छ, त्यसको चाहिँ नि यो अलिकति गुणस्तरीय बिउ चाहिँ हामीले नेपालमा हाम्रा उत्पादकहरूलाई पनि हामीले दिएका छौँ, उपलब्ध गराएका छौँ र उन्नत जातको बिउ पनि हो, यो 12 महिना फुल्न सक्ने क्षमता राख्छ। त्यो कारणले गर्दाखेरि अहिले जुन बाहिरबाट आउने फुल र नेपालमा उत्पादन भएको व्यावसायिक उत्पादन भएका फुलहरू चाहिँ नि प्रतिस्पर्धा गर्न सक्छन्। तर जुन हाम्रो नेपालको यहाँ लोकल बिउहरूबाट चाहिँ उत्पादन भएका फुलहरू चाहिँ उपभोक्ताको चाहिँ नि जो गुणस्तरीय वस्तु चाहन्छन् ती उपभोक्ताहरूको रोजाइमा पर्दैन। त्यो कारणले गर्दाखेरि यहाँका लोकल फुलहरू चाहिँ अब चाहिँ बजारमा चाहिँ तपाईँको चाहिँ नि उपभोक्ताले रुचाउँदैनन्। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेका छौँ भनेदेखिलाई हाम्रा उत्पादकहरूलाई जसले मफसलमा उत्पादन गरिरहेछ उहाँहरूलाई पनि गुणस्तरीय बिउ लगाउनुहोस्, 12 महिना फुल उत्पादन गर्नुहोस्। अहिले पनि नेपाली बजारमा दैनिक 20,000 मालाको चाहिँ नि डिमान्ड छ। अहिले त्यो 20,000 माला अब जाडो लाग्न थालिसकेपछि माला फुल फुल्दैन। त्यो कारणले गर्दाखेरि तराई क्षेत्रमा जहाँ जाडो कम हुन्छ त्यो ठाउँमा चाहिँ फुल उत्पादन गर्नको लागि हामीले प्रेरित गरिराखेका छौँ। उहाँहरूलाई हामीले चाहिँ तालिम तथा चाहिँ गुणस्तरीय बिउहरू चाहिँ उपलब्ध गराउने चाहिँ लिङ्केजहरू हामीले बनाइराखेका छौँ।
अब जसरी हामीले फुलहरू आयात गरिरहेका छौँ, ल्याउनु पर्ने बाध्यता छ भनिरहेको छ, अर्कोतिर अब यही स्थानीयहरूले उमारेका फुलहरू पनि बजारीकरणको असुविधा छ भन्ने गुनासो पनि छ नि।
होइन, यस्तो हो, बजारीकरणको असुविधा होइन, यो कहिलेकाहीँ मात्रै उत्पादन गर्नेहरूलाई समस्या हो। जसले व्यावसायिक उत्पादन गरेको छ त्यो व्यावसायिक उत्पादन गर्नुहुने चाहिँ नि किसानहरूलाई समस्या छैन। हाम्रो चाहिँ तपाईँको व्यवस्थित होलसेल बजार छ, होलसेल बजारमा गएर रिटेलमा जाने हो। जो कहिलेकाहीँ मात्रै जस्तो तिहारमा मात्रै या चाहिँ कुनै बेलामा मात्रै उत्पादन गर्नेहरूलाई चाहिँ तिनीहरू होलसेल मार्केटमा आउनको लागि गाह्रो समस्या छ। त्यो समस्या चाहिँ भएको कारणले गर्दाखेरि उनीहरू सिधै चाहिँ तपाईँको चाहिँ केही कालीमाटी तरकारी बजारतिर कि चाहिँ नि सिधै रोडमा चाहिँ लगेर बेच्ने गर्छन्, तिनीहरूलाई चाहिँ नि समस्या हो। त्यसरी चाहिँ हामीले चाहिँ नि यो परम्परागत रूपमा चाहिँ नि खेतीलाई गरिरहने, सयपत्रीको खेती गरिरहने हो भनेदेखिलाई समस्या रहिरहन्छ। अब हामीले व्यावसायिक खेती गर्नुपर्छ र यो तपाईँको भ्यालु चेनमा जानुपर्छ। भ्यालु चेनमा गयो भनेदेखिलाई समस्या छैन, भ्यालु चेनमा नजाउन्जेल समस्या भइरहन्छ।
हजुर, हामी अहिलेसम्म कुन चाहिँ फुल त्यस्तो कुन चाहिँ प्रकारमा चाहिँ हामी आत्मनिर्भर छौँ र बढी आयात गर्नुपर्ने फुलहरूको स्थिति चाहिँ कस्तो छ?
यसो छ, हामी चाहिँ अब अहिले जस्तो मखमली गोदावरीमा हामी मालाको कुरा गर्दाखेरि मखमली गोदावरीमा हामी चाहिँ नि आत्मनिर्भर छौँ। सयपत्रीमा मात्रै हामी आत्मनिर्भर हुनु नसकेको हो। अब चाहिँ तपाईँको आयात भएन नि भनेको जाडो मौसममा चाहिँ नि नेपालमा फुल कम उत्पादन हुने भएको कारणले गर्दाखेरि जाडो मौसममै नेपालमा चाहिँ फेरि फुलको माग चाहिँ बढी हुन्छ। त्यो कारणले गर्दाखेरि जाडो मौसममा चाहिँ नि केही फुलहरू भारतबाट आउँछ। हामीले गत वर्षको डेटा हेर्दाखेरि चाहिँ गत वर्ष हाम्रो 1 अर्ब 86 करोडको चाहिँ फुलको कारोबार भएको छ। त्यसमा चाहिँ जम्मा 11 करोडको आयात हो वर्षभरिको, त्यस्तो ठुलो मात्रामा आयात भएको होइन। तर अब हामीले गत वर्षकै त्यो डेटा हेर्दाखेरि गत वर्ष यही चौमासिकमा झन्डै 5 करोडको फुल आयात भएको थियो। अहिले चाहिँ त्यो 3 करोड मात्रै आयात भइरहेछ। त्यो कारणले गर्दाखेरि यो आयात चाहिँ नि प्रतिस्थापन हुने क्रम चाहिँ सुरु भएको छ। हामीले चाहिँ तपाईँको 71देखि 74-75सम्म हामीले सरकारसँग मिलेर जुन खालको अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, त्यो अनुदानको कार्यक्रमहरू झन्डै 40,000 स्क्वायर मिटर ग्रिन हाउस जडान भएको छ। त्यो ग्रिन हाउसमा चाहिँ 12 महिना उत्पादन राख्ने गर्ने चाहिँ क्षमता राख्छ। त्यो कारणले गर्दाखेरि त्यो उत्पादन भएर बजारमा आउनलाई अझै चाहिँ 3-4 वर्ष लाग्ने भएको कारणले गर्दाखेरि हामी 3-4 वर्षमा आयातलाई पूर्ण रूपमा प्रतिस्थापित गर्ने जुन हाम्रो लक्ष्य छ यसमा हामी सफल हुन्छौँ भन्ने विश्वास छ।
श्रेष्ठज्यू, अन्त्यमा अलिकति छोटोमा सोध्नु मलाई, समस्या त छन् सबै कुरामा, अब यो फुल व्यापारमा पनि छन्, अब सरकारबाट राज्यबाट यहाँको अपेक्षा चाहिँ के हो, छोटकरीमा बताइदिनु।
होइन, राज्यबाट चाहिँ नि अहिले हामीले अपेक्षा गरेको चाहिँ राज्यमा पूर्वाधारमा लगानी गर्नुपर्छ होइन। पूर्वाधारमा लगानी नगरेसम्म जस्तो ग्रिन हाउसहरू निर्माण गर्नुपर्ने, कोल्ड रुमहरू निर्माण गर्नुपर्ने, यसमा लगानी नगरेसम्म हामी चाहिँ नि आत्मनिर्भर हुनुलाई हामीलाई गाह्रो छ होइन। र अनुसन्धान र विकासमा चाहिँ तपाईँको विशेष गरिकन चाहिँ नि नेपालमा फ्लोरिकल्चरमा रिसर्च भएको छैन, रिसर्चमा लगानी गर्नुपर्छ सरकारले र चाहिँ तपाईँको चाहिँ नि दक्ष जनशक्ति उत्पादनमा सरकारले लगानी गर्नुपर्छ। यसो हुन सक्यो भनेदेखिलाई हामीलाई काम गर्नु अझ सहज हुन्छ।
हस्, यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो फ्लोरिकल्चर एसोसिएसन अफ नेपालका अध्यक्ष कुमार कसु श्रेष्ठ हामीसँग प्रत्यक्ष संवादमा।